स्वागत छ नेपाल विद्युत प्राधिकरणको विशेष तयारी क्लासमा। तह 4 र 5 को लागि उपयोगी महत्त्वपूर्ण प्रश्न उत्तर मोडल सेट लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? Option A Pharfing, B Kaligandaki, C माथिल्लो तमाकोसी, डी चिलिमे। उत्तर चाहिँ अप्सन ए फर्फिङ जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना हो। विक्रम सम्वत 1969 मा निर्माण गरिएको पहिलो आयोजना हो। प्रश्न नम्बर 2, नेपाल विद्युत प्राधिकरणले पछिल्लो पटक कुन प्रविधि प्रयोग गर्दै ऊर्जा चुहावट कम गरेको छ? Option A analog meter, B digital smart meter, C manual billing, D solar grid. उत्तर चाहिँ अप्सन बी डिजिटल स्मार्ट मिटरले रियल टाइम ऊर्जा खपत मापन गर्ने मद्दत गर्दछन्। प्रश्न नम्बर 3, नेपालको नयाँ राष्ट्रिय ऊर्जा नीति कुन वर्षमा सार्वजनिक गरिएको हो? अप्सन ए 2072 साल, बी 2077 साल, सी 2078 साल, डी 2075 साल। उत्तर चाहिँ अप्सन सी 2078मा ऊर्जा सुरक्षा र दिगो विकासलाई ध्यानमा राख्दै ऊर्जा नीति अधावधिक गरिएको हो। प्रश्न नम्बर 4, विद्युत प्रसारण लाइनको क्षमता कुनमा मापन गरिन्छ? Option A watt, B ampere, C volt, D ohm. उत्तर चाहिँ अप्सन सी भोल्ट। विद्युत प्रसारण लाइनको क्षमता भोल्टमा मापन गरिन्छ। प्रश्न नम्बर 5, नेपालमा लोड सेडिङ अन्त्य कहिले भएको हो? अप्सन ए 2072 साल, बी 2073 साल, सी 2074 साल, डी 2075 साल। उत्तर चाहिँ अप्सन बी 2073 साल कुलमान घिसिङको नेतृत्वमा लोड सेडिङ अन्त्य गरिएको हो। प्रश्न नम्बर 6, नेपालमा जलविद्युत आयोजनाको मुख्य चुनौती के हो? अप्सन ए लगानीको अभाव, बी भूभागको कठिनाई, सी राजनीतिक स्थिरता, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। नेपालको भौगोलिक अवस्था, लगानीको अभाव र राजनीतिक स्थिरता आयोजना निर्माणको चुनौती हुन्। प्रश्न नम्बर 7, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्तिका लागि मुख्य योग्यता के हो? अप्सन ए इन्जिनियरिङ अध्ययन, बी व्यवस्थापन अनुभव, सी ऊर्जा क्षेत्रमा कार्य अनुभव, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। कार्यकारी निर्देशकका लागि प्राविधिक र व्यवस्थापकीय योग्यता आवश्यक पर्छ। प्रश्न नम्बर 8, नेपालको सबैभन्दा लामो प्रसारण लाइन कुन हो? अप्सन ए कालीगण्डकी, बी माथिल्लो तमाकोसी, सी ढल्केबर मुजफ्फरपुर, डी चिलिमे। उत्तर चाहिँ अप्सन सी ढल्केबर मुजफ्फरपुर। यो अन्तर्राष्ट्रिय प्रसारण लाइन हो जसले भारत र नेपालको विद्युत आदान प्रदान गर्ने मद्दत गर्दछन्। प्रश्न नम्बर 9, नेपालमा सबैभन्दा धेरै विद्युत उत्पादन हुने नदी कुन हो? Option A Karnali, B Gandaki, C Koshi, D Bheri. उत्तर चाहिँ अप्सन सी कोशी। कोशी नदीमा धेरै जलविद्युत आयोजनाहरू निर्माण गरिएको छ। प्रश्न नम्बर 10, नेपाल विद्युत प्राधिकरणले सौर्य ऊर्जा प्रवर्धन गर्न कुन कार्यक्रम सञ्चालन गरेको हो? अप्सन ए सौर्य घर योजना, बी ग्रामीण विद्युतीकरण, सी स्मार्ट सिटी ऊर्जा, डी उज्यालो नेपाल। उत्तर चाहिँ अप्सन ए सौर्य घर योजना। यसले ग्रामीण क्षेत्रमा सौर्य ऊर्जा प्रवर्धन गर्ने लक्षित छन्। प्रश्न नम्बर 11, नेपालमा जलविद्युत आयोजनाको डिजाइनमा मुख्यतया कुन प्रविधि प्रयोग गरिन्छ? Option A pump storage, B run of river, C thermal hydro, D वायु ऊर्जा। उत्तर चाहिँ option C run of river प्राविधि नेपालमा जलविद्युत आयोजना निर्माणको लागि उपयुक्त मानिन्छ। प्रश्न नम्बर 12, नेपाल विद्युत प्राधिकरणले ग्रामीण क्षेत्रमा विद्युतीकरणका लागि कुन परियोजना सञ्चालन गरेको हो? अप्सन ए ग्रामीण ऊर्जा योजना, बी उज्यालो नेपाल, सी नेपाल ग्रामीण विद्युतीकरण परियोजना, डी ऊर्जा पहुँच विस्तार। उत्तर चाहिँ अप्सन बी उज्यालो नेपाल ग्रामीण क्षेत्रमा विद्युतीकरण विस्तार गर्ने सुरु गरिएको परियोजना हो। प्रश्न नम्बर 13, नेपालमा ऊर्जा बचत गर्नका लागि कुन उपाय प्रभावकारी मानिन्छ? अप्सन ए एलइडी बल्ब प्रयोग, बी सौर्य गियर प्रयोग, डी विद्युतीय उपकरणहरूको उचित प्रयोग, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 14, नेपाल विद्युत प्राधिकरणले विद्युत महसुल निर्धारण गर्न कुन निकायसँग समन्वय गर्छ? अप्सन ए ऊर्जा मन्त्रालय, बी जल तथा ऊर्जा आयोग, सी विद्युत नियमन आयोग, डी माथिका सबै। उत्तर चाहिँ अप्सन सी विद्युत नियमन आयोग। प्रश्न नम्बर 15, नेपालमा सौर्य ऊर्जा उत्पादनका लागि उपयुक्त उपकरण कुन हो? Option A solar panel, B वायु turbine, C diesel generator, D hydro turbine. उत्तर चाहिँ अप्सन ए सोलर प्यानल। प्रश्न नम्बर 16, नेपालमा पहिलो पटक ग्रामीण विद्युतीकरण कुन जिल्लाबाट सुरु गरिएको थियो? Option A Bhaktapur, B Parsa, C Kavre, D Jhapa. उत्तर चाहिँ अप्सन सी काभ्रे। काभ्रेको पनौती जलविद्युत आयोजनाबाट ग्रामीण विद्युतीकरण सुरु गरिएको हो। प्रश्न नम्बर 17, नेपालको संविधान 2072 अनुसार ऊर्जा क्षेत्रका लागि सरकारले कस्तो प्राथमिकता दिएको छ? अप्सन ए जलविद्युतको विकास, बी नवीकरणीय ऊर्जाको प्रवर्धन, सी ऊर्जा संरक्षण, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। संविधानले जलविद्युत विकास, नवीकरण, ऊर्जा प्रवर्धन र ऊर्जा संरक्षणलाई प्राथमिकता राखेको छ। प्रश्न नम्बर 18, नेपालमा सबैभन्दा बढी विद्युत उत्पादन गर्न सक्ने सम्भावना भएको नदी कुन हो? Option A Karnali, B Koshi, C Gandaki, D Rapti. उत्तर चाहिँ अप्सन ए कर्णाली नदीमा विशाल जलविद्युत सम्भावना रहेको छ। प्रश्न नम्बर 19, नेपालमा सौर्य ऊर्जा उत्पादनका लागि उपयुक्त क्षेत्र कुन हो? अप्सन ए तराई, बी पहाड, सी हिमाल, डी काठमाडौँ उपत्यका। उत्तर चाहिँ अप्सन ए तराई क्षेत्रमा प्रशस्त घाम पर्ने भएकाले सौर्य ऊर्जा उत्पादनका लागि उपयुक्त मानिन्छ। प्रश्न नम्बर 20, नेपाल विद्युत प्राधिकरणले आन्तरिक बजारमा विद्युत व्यापार बढाउन कुन रणनीति अपनाएको छ? अप्सन ए सस्तो दरमा विद्युत उपलब्ध गराउने, बी वितरण प्रणालीको सुधार, सी स्मार्ट मिटरको प्रयोग, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। विद्युत व्यापार बढाउन वितरण प्रणाली सुधार, स्मार्ट मिटर र सस्तो दरमा सेवा प्रदान गरिन्छ। प्रश्न नम्बर 21, नेपालमा लोड सेडिङ अन्त्य गर्ने मुख्य भूमिका खेल्ने व्यक्ति को हुन्? Option A Kulman Ghising, B Sushil Koirala, C Sher Bahadur Deuba, D Baburam Bhattarai. उत्तर चाहिँ अप्सन ए कुलमान घिसिङको नेतृत्वमा लोड सेडिङ अन्त गर्ने मुख्य भूमिका खेलिरहेको हो। प्रश्न नम्बर 22, नेपालमा विद्युत महसुल निर्धारण गर्ने अधिकार कसको हो? अप्सन ए ऊर्जा मन्त्रालय, बी विद्युत नियमन आयोग, सी नेपाली विद्युत प्राधिकरण, डी जल तथा ऊर्जा आयोग। उत्तर चाहिँ अप्सन बी विद्युत नियमन आयोग। प्रश्न नम्बर 23, नेपालमा पहिलो जलविद्युत आयोजनाको क्षमता कति थियो? अप्सन ए 500 केडब्लु, बी 5000 केडब्लु, सी 1000 केडब्लु, डी 50 केडब्लु। उत्तर चाहिँ अप्सन ए 500 किलोवाट। पर्पिङ जलविद्युत आयोजना 500 किलोवाट क्षमता भएको हो। प्रश्न नम्बर 24, नेपाल विद्युत प्राधिकरणले विद्युत चुहावट कम गर्न हाल कुन कार्यक्रम सञ्चालन गरेको छ?
अप्सन ए स्मार्ट मिटर कार्यक्रम, बी लाइन विस्तार अभियान, सी ग्रामीण ऊर्जा योजना, डी स्वच्छ ऊर्जा प्रवर्धन। उत्तर चाहिँ अप्सन ए स्मार्ट मिटर कार्यक्रम। स्मार्ट मिटर प्रयोग गरेर चुहावट कम गर्ने प्रयास भइरहेको छ। प्रश्न नम्बर 25, नेपालमा विद्युत प्रसारणको लागि मुख्य भोल्टेज लाइन कति छ? अप्सन ए 33 केभी, बी 66 केभी, सी 132 केभी, डी 220 केभी। उत्तर चाहिँ अप्सन सी 132 केभी। 132 केभी मुख्य प्रसारण लाइन हो जुन उच्च भोल्टेज प्रसारणका लागि प्रयोग गरिन्छ।